नै हाम्रा साथीहरू अगाडि बढिसक्नु भएको छ र यो राज्यलाई फेरि यो रङ्गमञ्चमा बसेर नाटक गर्नलाई नगर्नलाई अनुरोध पनि गर्न चाहन्छु। आज अनुरोध यदि नसुन्ने हो भने यो बहिरो सरकारलाई हामीले यो बहिरो सरकारको आँखा कसरी खोल्नुपर्छ भन्ने कुरो हामीले विगतमा पनि देखाएका थियौँ, घोडा टेकाएकै थियौँ भने भोलिका दिनमा पनि हामीले फेरि घोडा टेकाउँछौँ नै भन्ने हामीलाई विश्वास पनि छ र उहाँहरूलाई यहाँबाट हेक्का रहोस् पनि भन्न चाहन्छु। यो रङ्गमञ्च होइन नेपाल, यहाँ मरुभूमि बनाउने अधिकार कसैलाई पनि छैन। यो सत्तामा बस्ने शासकधारीहरूले सोफाहरू सायद एकदमै लचिलो सोफाहरूमा बस्या होला, ती जनताको माझ पुग्न सकेको छैन। आज यो जनताको माझ गएर हेरोस् यो अन्ध सरकारले। यदि यो अन्ध सरकारले देख्दैन भने भनोस्, हामीले आँखाको इलाज गरिदिनेछौँ। जनता समाजवादी पार्टीले नेपालले तपाईँको आँखा खोलिदिनेछ, इलाज गरिदिनेछ। देशले जुन मरुभूमि बनाउने षड्यन्त्र रचेको हो, यो षड्यन्त्र नगरोस्, होइन भने आज सत्तामा गरेर जुन मौज गरिरहेको छ त्यो मौज कसरी निकाल्नुपर्छ। जनता समाजवादी पार्टी नेपाल लगायत आम नागरिक जस यो निर्णयबाट, जुन भूमि विधेयकको निर्णयबाट आफ्नै देशमा अनागरिक हुनेछ, आफ्नै जङ्गल जमिन पानीबाट वञ्चित हुनेछ, त्यो जनताले भोग्याउनेछ। यो हेक्का रहोस् यो सरकारलाई। जल जमिन जङ्गल जमिन कसैको पकेटको होइन, कसैको झोलाको होइन। र यो झोला नेताहरूले बुझोस्, जानोस्, यो झोला हामीले थिपेर कसरी हामी तल हार्छौँ भन्ने जनता समाजवादी पार्टी नेपालले देखाउनेछ। यसकारण यो रैली आज रैली एउटा साङ्केतिक मात्रै हो। यो साङ्केतिकलाई कुनै कमजोर नठानोस् यो सरकारले। आज यदि कमजोर ठान्छ भने भोलि यही भूमिमा आउनुपर्छ, यही भूमिमा आउनुपर्छ। त्यसकारण यो सरकारले जुन नस्लवादी सोच आज पनि हावी छ, यो सरकारले आज भनिन्छ, हामी सबैलाई थाहा छ, यदि कसैको अस्तित्व मिटाउनु छ भने पहिला त्यसको पहिचानमा प्रहार गर्छ। र यो सरकारले अहिले पनि पहिचानको हनन गरिरहेको अवस्था छ। कुनै पनि पहिचानवादीहरूलाई अहिले हामीले हेर्दाखेरि झुटा आरोप, झुटा मुद्दाहरू लगाई ठाउँ ठाउँमा फसाइरहेको अवस्था पनि छ। हामीले भोलि एकारोस, भोलि सदन पनि घेर्नेछौँ, सडक पनि घेर्नेछौँ, छोड्ने चाहिँ कहीँ पनि छैनौँ। किनभने जनताको आवाज जनता समाजवादी पार्टी नेपालले हिजो पनि बोलेको थियो, आज पनि बोलिरहेको छ। त्यसकारण भूमि विधेयक छिटै फिर्ता ल्याओस्। यो नस्लवादी सोचले मरुभूमि बनाउने जुन नियत छ त्यसबाट पछाडि हटोस्। नहट्ने हो भने आज जुन तपाईँको करोडौँ रुपियाँ पानीमा खर्च गरिरहेको छ यो सरकारले आफ्नो निम्ति खानको लागि, यो प्रधानमन्त्री केपी ओलीजीले भोलि त्यो पानी यहीँको भूमिको पनि बेच्न नसक्ने अवस्था नबनोस्। त्यसकारण नेपाली जनताको हक हितको लागि यो भूमि अध्यादेश विधेयक तपाईँको पारित नगरोस्, यसलाई फिर्ता लियोस् र जनतामाथिका जुन यी आक्रमणहरू छन् जसलाई तपाईँको भूमि विधेयकले फेरि नाङ्गो र अप्रवासी बनाउने जुन चलखेल भइरहेको छ, यो चलखेलबाट पछाडि हटोस् र यहाँबाट उहाँहरूलाई म सावधान पनि गराउन चाहन्छु। आजको यो रैली रैली मात्रै होइन, भोलि सरकारले खुट्टा र घोडा टेकाउने तपाईँको यो योजना पनि हो र हामी प्रतिबद्ध पनि छौँ जनताको लागि, जनताको हक अधिकारको लागि र यस भूमिलाई बचाउनको निमित्त, यहाँका जङ्गललाई बचाउनको निमित्त, यहाँका पानीलाई बचाउनको निमित्त। त्यसकारण हेक्का रहोस् सरकार, भोलि घोडा टेकाउन नपरोस्। धन्यवाद।
विद्युत भट्टाचार्यज्यू, उपमहासचिवज्यू, अन्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका जसपा नेपालका सम्पूर्ण पदाधिकारी साथीहरू, पत्रकार साथीहरू र सम्पूर्ण जनसमुदायमा म जसपा नेपालको तर्फबाट हार्दिक न्यानो क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। निश्चय नै मुलुक अहिले ज्यादै अप्ठ्यारो स्थितिमा पुगेको छ। पूर्वको झापाबाट र पश्चिमको डडेलधुराबाट एकैचोटि कालो बादलहरू बढारिन थालेका छन्। यो कुरा हामीले अहिले अनुभव गर्न थालेका छौँ। यो कालो बादल निश्चय पनि मुलुकको लोकतन्त्रको लागि, मुलुकको राजनैतिक अस्थिरताको लागि सबभन्दा कारक तत्त्व भन्ने निश्चित भएको छ।
यसै कारणले गर्दाखेरि हामीले बारम्बार भन्ने गरेका छौँ, मुलुकमा अस्थिरता भयो, मुलुकमा रूपान्तरण भएन, मुलुकमा आर्थिक समृद्धि भएन, त्यसको जिम्मेवारी अहिले प्रमुख पार्टीहरूले लिनुपर्दछ र यही कारक तत्त्व पनि प्रमुख पार्टीहरू नै हो। यसो भएको हुनाले हामीले भन्यौँ, यो मुलुकमा रूपान्तरणको लागि अब यो ठुला पार्टीहरू विस्थापित हुनुपर्छ र नयाँ जनसमुदाय, नयाँ पार्टीहरूलाई अथवा अरू साथीहरूले चाहिँ नयाँ ढङ्गले मुलुकको राजनीतिमा प्रवेश गर्नुपर्छ भनेर हामीले बारम्बार भन्दै आएका छौँ। निश्चित रूपमा पनि ठुलो पार्टीहरूको अहिले षड्यन्त्र भइरहेको छ। साना पार्टीहरूलाई विस्थापित गर्ने, दुई दलीय व्यवस्था ल्याउने र दुई दलीय व्यवस्थाले नै नेपालको सम्पूर्ण राजनीतिमा चाहिँ हस्तक्षेपकारी राजनीति गरेर आफ्नो सुशासन कायम गर्न नदिने, भ्रष्टाचार गर्ने र भ्रष्टाचार गरेर निश्चित रूपमा मुलुकलाई अझ अस्थिरताको रूपमा अस्थिरता पैदा गर्ने दिशातिर अहिलेको राजनीति गएको छ। हामीले बारम्बार भन्ने गरेका छौँ, यो मुलुक अस्थिर भयो, मुलुक सरकार र प्रमुख पार्टीहरूमा विश्वास, जनताको विश्वास कम हुँदै गयो।